यसरी बाटो बिग्रेर एकदम गाह्रो भएको छ। हामी चाहिँ 3 घन्टा भइसक्यो जाममा फसेको। बल्ल वान वे उताबाट आउने गएर अब यताबाट हामी जाँदैछौँ। एकदम गाह्रो पहिरो गएर। यस्तो डेन्जर छ बाटो, यस्तो डेन्जर। हेर्नुहोस् है कति डेन्जर छ। यस्तो बाटोबाट जानुपर्ने। यता पुल बन्दै रहेछ, पुल बनेपछि चाहिँ अलिक सजिलो हुने रहेछ। यता डाइभर्सन रहेछ, डाइभर्सन चाहिँ यस्तो भएको रहेछ।
यो दृश्य चाहिँ हाम्रो झापा जिल्लाबाट सम्पूर्ण दर्ता सहयोगीहरूको प्रतिनिधित्व गरेर जानुहुने सर म्यामहरू बाटोमा चाहिँ अविरल वर्षाका कारण जाममा परेर बस्नुभएको दृश्य हो।
मैले भनेको छु है, ढुङ्गा मुढा गर्ने काम नगर्नु होला।
छोडिदिनु न उहाँ।
यसरी हाम्रो आवाजलाई दबाउन खोजेर बिमा बोर्डले अझै पनि हामीमाथि अन्याय र अत्याचार गरिरहेको छ। यो सब केही होइन, यो जति पनि कराइराख्नु भएको छ हाम्रो दिदीबहिनीहरू, हाम्रो साथीहरू, यो भनेको फ्रस्ट्रेसन हो क्या। फ्रस्ट्रेसन लेभल चाहिँ पिक पोइन्टमा पुगेको छ। हेर्नुहोस् है, अति भएको छ नेपाल सरकारको स्वास्थ्य बिमा बोर्ड। हजुरहरूले हामीलाई अति गर्नुभएको छ। हजुरहरूले हामीप्रति ध्यानाकर्षण हुनुको साटो होइन, हजुरहरूले चाहिँ आफ्नो केन्द्रीय कार्यालय, शाखा कार्यालय र प्रदेश कार्यालयका कर्मचारीहरूले कसरी काम गर्दैछन् त्यो हेर्नुहोस्। कर्मचारीहरू नियमित रूपले आफ्नो कार्यमा राम्रोसँगले आफ्नो कार्यमा दखल दिन सकेका छन् छैनन् त्यो हेर्नुहोस्। हामीले काम गरेको छौँ छैनौँ भन्ने कुरा त हजुरहरूले हामीले पठाएको पैसा र रकमबाट, हामीले पठाएको फर्मबाट नै हजुरहरूले स्पष्ट रूपमा थाहा पाइसक्नु भएको छ। हामीप्रति अन्याय अत्याचार होइन, अब हजुरहरूले चाहिँ अनुगमन गर्नुहोस्, हरेक ठाउँमा अनुगमन गर्नु जरुरी छ। 77वटा जिल्लाबाट जानुभएका सम्पूर्ण स्वास्थ्य बिमाको दर्ता सहयोगी साथीहरू, जसले चाहिँ आफ्नो ज्यान जोखिममा राखेर हामी सम्पूर्णको हक हितको लागि लडिरहनु भएको छ, हजुरहरू सम्पूर्णमा नमन र साथै शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र सम्पूर्ण साथीहरूले चाहिँ फेसबुक लगायतका सामाजिक सञ्जालहरूमा पोस्ट गर्नुहुनको लागि विनम्र अनुरोध गर्दछु। र हाम्रो हक अधिकारको लागि जसरी उहाँहरू लडिरहनु भएको छ, हजुरहरूले फिजिकल रूपमा नसके पनि हामी सम्पूर्णले जो जो हामी फिजिकल्ली सपोर्ट गर्न सकेका छैनौँ, हामीले फिजिकल्ली गर्न नसके तापनि फाइनेन्सियल्ली र पोस्टहरू चाहिँ गर्न सक्छौँ। सामाजिक सञ्जालमा पोस्ट गरेर यो कुराहरूलाई एकदमै भाइरल बनाउनुको लागि चाहिँ विनम्र अनुरोध गर्दछु है सम्पूर्ण साथीभाइ 77वटा जिल्लाका दर्ता सहयोगीहरूमा। कोही चुप लागेर बस्ने होइन, अब जाग्नुपर्छ। जय स्वास्थ्य बिमा, जय बिमा।
कालजा बन्द गरिदिएको छ, हामीलाई कर्मचारी भनिएको छ, हामी दर्ता स्वास्थ्य बिमा बोर्डमा काम गर्ने कर्मचारी भनिएको छ मुखले चाहिँ होइन। सकारात्मक सोच र जागर बोकेर मात्र छिर्नु होला भनेको छ होइन। तर यस्तो छ।
आदरणीय समुदायहरू, तपाईँहरू यहाँ सार्वजनिक सरकारी कार्यालयमा आएर नाराबाजी गर्नु खोज्नुभयो भने तपाईँहरूलाई प्रहरीले कानुन बमोजिम
बन्द गर, बन्द गर,
बल प्रयोग गर्नुपर्ने
पुरा गर,
कसैले पनि गैरकानुनी क्रियाकलाप हुनुभयो भने तपाईँहरूलाई प्रहरीले स्थानीय प्रशासनलाई
पुरा गर। लु हेरौँ त, लु हेरौँ त, हामी पनि, लु हेरौँ न, हामी पनि के गर्छ तिमीहरूले? ल हेरौँ, ल हेरौँ।
केही
लु गर्नुहोस्, के गर्नुहुन्छ?
हामी वार्ता गर्न आएका छौँ, केही गर्दैन, केही बोलाउनु न।
आउँदैनौँ हामी, आउँदैनौँ, आउँदैनौँ हामी।